कतिजनाले धेरै खट्छ, जैसे थे हुन्छ। याद गर्नु भएको छ कि भएको छैन? यदि तपाईँ त्यस्तो व्यक्तिभित्र पर्नुहुन्छ भने नि आजको दिन तपाईँको लागि हो भनेर भन्छु। उमार्ने शक्ति म भित्र छ। तपाईँले नि संसारको सबैभन्दा बेस्ट सिडलाई लिएर आउनुहोस्, बिउलाई लिएर आउनुहोस्, तर यदि तपाईँको जमिन ठिक छैन भने नि त्यो उम्रिँदैन। सबैभन्दा पहिला नि हामीले यदि असल फल फलाउनु छ, हामीले सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो जमिनलाई तयार गर्नु पर्यो। उमार्ने शक्ति चाहिँ नि प्रियहरू थाहा गर्नुहोस्, जमिनमा हुन्छ, माटोमा हुन्छ, सिडमा चाहिँ हुँदैन। त्यही भएर नि तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले केबाट बनाउनु भयो अरे? माटोबाटै बनाउनु भयो। एक मुठी माटोमा साइन्सले यसरी भन्छ, यति माटो छ नि यहाँनिर, यति माटोमा नि 1 बिलियन लिभिङ अर्ग्यानिजम हुन्छ अरे। तपाईँ छक्कै पर्नुहुन्छ, हिसाब नगर्नु। 7 बिलियन छ मान्छेहरू पृथ्वीमा, यति माटोमा चाहिँ नि लिभिङ अर्ग्यानिजम मात्रै नि बिलियनभन्दा माथि हुन्छ अरे। भनेपछि नि माटोमा कति शक्ति रहेछ प्रियहरू। परमेश्वरले नि एउटा कुरा थाहा गर्नुहोस्, परमेश्वरले नि मान्छेलाई त्यसै माटोबाट बनाउनु भएको छैन प्रियहरू। परमेश्वरको नि यति ठुलो प्लान छ मान्छेको जीवनमा। धेरै पटक नि प्रियहरू, त्यही भएर म त यसरी भनेर भन्छु, तपाईँ ऐनामा हेरेर आफै अचम्म हुनुहोस् अनि भन्नुहोस् के अचम्म तरिकाले म बनिएको छु भनेर। आमेन भन्नुहोस् न। मेरो एकजना भाइ छ, मलाई नि उसको गवाई दिनु मलाई मनपर्छ। जीवनलाई तयार गर्दै थियो अरे त्यो कुराको लागि। एउटा सेवकाईमा जाँदै गर्दाखेरि नि उसलाई जब यो अगमबानी आयो नि, उसले तयार गर्न सुरु गरे अरे। उसलाई एभ्री मन्थ नि अरे त्यो व्यक्तिले सिड रोप्छ। अनि त्यो व्यक्ति अचम्म खालको छ, उसको नाम पनि नभन्नु भनेको छ। मैले सिड रोप्दैछु पनि नभनिदिनु अरे, मिडिएटर चाहिँ म छु बिचमा चाहिँ। यता अर्को भाइलाई पनि मैले भनेको छुइनँ को हो, उता पनि भनेको छुइनँ, दुईजना देखा देखा पनि भएको छैन। अनि मैले भनेको छु, जसले सिड रोप्छ नभन्नु भनेको छ, ब्लेसिङ रिलिज गर्ने काम तिम्रो, म मिडिएटर, म बिचमा बसेको छु। थाहा गर्नुहोस्, जब जमिन तयार हुँदो रहेछ नि, ब्लेसिङ नि आफै आउनु सुरु गर्दो रहेछ। आमेन भन्नुहोस् न। जब नि तपाईँलाई त जमिन तयार हुँदो रहेछ नि प्रियहरू, याद गर्नुहोस् है, मैले भने नि जमिन तयार, कतिजना चाहिँ नि मेहनत गर्छ गर्छ जैसे थिए, कतिजना मेहनत गर्छ गर्छ जैसे थिए। म मेरो भाइ मेरो सुमनको लागि नि म गवाई दिनु म थाक्दिनँ कहिले पनि। ऊ यो ठाउँमा नै बस्यो, हामी सबैजनालाई थाहा छ। उसले जे जे कुराको लागि इच्छा मात्रै गरेको थियो नि, साह्रै प्रार्थना पनि गरेन जस्तो लाग्छ मलाई केटोले। उसले इच्छा मात्रै गर्दा गर्दा पनि नि प्रभुले नि त्यो इच्छालाई कदर गर्नुभयो। आमेन। उसले त्यो सबै कुरा पाउनका लागि नि उसले त्यस्तो मैले कुनै पनि मेहनत गरेको जस्तो लागेन। जब जमिन ठिक हुन्छ नि प्रियहरू, उमार्ने शक्ति चाहिँ नि याद गर्नुहोस्, उमार्ने शक्ति चाहिँ नि सिडमा हुँदैन रहेछ, उमार्ने शक्ति चाहिँ जमिन हो। आमेन भन्नुहोस् न। तपाईँ अनि हामीले कतिको नि हाम्रो जमिनलाई तयार गरेको छ। आमेन। हामीले कतिको हाम्रो जमिनलाई तयार गरेको छौँ। मलाई नि खुसी लाग्छ, जेसुकै होस्, हाम्रो मण्डलीले नि जमिनलाई तयार गरेको छ जस्तो लाग्छ। आमेन भन्नुहोस् न। तर चाहिँ त्यो त्यत्रो चर्च कन्स्ट्रक्सन हुनु नि, आज मण्डलीले कति दिए तपाईँलाई थाहा छ। यदि मण्डलीभित्र पनि नि, हामीभित्र पनि नि त्यो दिने हृदय चाहिँ नि मण्डलीको तपाईँलाई थाहा जमिन तयार भएको नि त्यो चाहिँ। आमेन भन्नुहोस् न। होइन भने नि आफ्नोमा भएको पनि दिनु मन लाग्दैन है प्रियहरू, याद गर्नुहोस् है। कोही बेला त दिएर पनि खोसौँ खोसौँ लाग्छ नि होइन कतिजनालाई त। कति तपाईँलाई चाहिँ एकजना पास्टर बुवा आउनु भएको थियो, छक्कै पऱ्यो उहाँको ग्रेस देखेर म के दिउँ के दिउँ के दिउँ, मलाई त्यस्तो भएको। अब लुगाई खोलेर पो दिउँ कि यो मान्छेलाई त, अब के चाहिँ दिउँ, अब एकै दिन देखेको माया लागेर के मान्छेले रुँदै आएर के के दियो, के गर्यो, कसो गर्यो, म छक्कै परि हेरिरहेको छु। अब मलाई नै के दिउँ, अब मैले उहाँलाई होटेलमा लगेर राख्ने मेरो जिम्मेवारी थियो, मलाई नै के दिउँ, त्यस्तो हुँदो रहेछ। मैले लाइफमा कहिले महसुस गरेको थिइनँ। लुगाई खोलेर पो दिइहालौँ कि यो मान्छेलाई त केही पो दिइहालौँ कि, भएको जति सबै दिइहालौँ कि, त्यस्तो मात्रै हुने भित्रबाट। अब जब जमिन तयार हुन्छ नि, मेरो आमा मेरो बुवा, तपाईँलाई याद छ, भित्रबाट नि मान्छेको जीवनमा त्यो हुन सुरु गर्दछ। 100, 60, 30, बाइबलमा पनि हिसाब देखाइदिएको छ कसले कति फलाउने। चर्चमा पनि याद गर्नुहोस्, तपाईँलाई याद छ प्रचार नि सबैको लागि एउटै हुन्छ, एउटै आत्मा, एउटै परमेश्वर, एउटै वचन। याद गर्नुहोस्, कसले कति फलाउने जमिनमा निर्भर गर्छ। आमेन भन्नुहोस् न। म त यसरी भनेर भन्छु, असम्भव कुरा नि बाइबलमा कहीँ पनि लेखेको छैन। आमेन। तर केही न केही जमिनमा केही छ, केही समस्या छ, त्यही भएर जमिनले फलाउनु सकेको छैन। यस्तो जमिन पनि छ बाइबलमा, प्रशस्तै उब्जनी दिन्थे। आमेन। नि तपाईँको जमिन साँच्चै नै नि, तपाईँ नि हाम्रो जमिन चाहिँ नि सही छ भने नि परमेश्वरले नि मान्छेहरू नि आफै कनेक्ट गर्नु हुँदो रहेछ। आमेन। मान्छेहरू आफै ल्याउनु हुँदो रहेछ। आमेन। याद गर्नुहोस्, तपाईँलाई गाह्रो भएको जग्गाहरूमा नि, आफै नै नि कहाँबाट कहाँबाट मान्छेहरू नि आफै जोडिँदै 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 आउँछ। आमेन भन्नुहोस् न। तपाईँ अनि हामीले खोजेको भन्दा नि परमेश्वरले ल्याएको व्यक्तिहरू नि फरक हुन्छ। आमेन। अस्ति गर्दै हुनुहुन्थ्यो, उहाँ अहिले मित्र जस्तै हुनुभएको छ नि, उहाँले भन्दै हुनुहुन्थ्यो एकजना सिक्किमबाट नि कहाँबाट के के गरेर चाहिँ उहाँ भएकोमा कन्ट्याक्ट पुगेछ, त्यत्रो टाढाबाट कसरी कन्ट्याक्ट गर्दा आउनुभयो भनेछ। होइन होइन, प्रभुले नि मलाई तपाईँलाई नै रोप्नु भनेको छ भनेर, अरू कसैलाई होइन कि मलाई तपाईँलाई नै रोप्नु भनेको छ। खोज्दै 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 अहिले नि उहाँले सायद एभ्री मन्थ रोप्नुहुन्छ अरे। आमेन भन्नुहोस् न। जब जमिन तयार हुन्छ नि प्रियहरू, मान्छे खोज्दै आउँछ। आमेन। तपाईँले 32,000 जो सिङ्गापुरबाट आयो नि, हामीले खोज्दै गएको होइन, अहिलेसम्म हामीले देखेको पनि छौँ न उहाँलाई। उहाँले चर्चको लागि 32,000 एकपल्ट पठाइदिनु भएको थियो। आमेन भन्नुहोस् न। जब जमिन तयार हुँदो रहेछ नि प्रियहरू, याद गर्नुहोस् है, म त यसरी भनेर भन्छु, जबले नि जबलाई खेद्ने होइन, जबले हामीलाई खेद्छ। आमेन। बिजनेसलाई खेद्ने होइन, बिजनेसले हामीलाई खेद्नुपर्छ। आमेन। याद गर्नुहोस्, जब नि एउटा कुरा याद गर्नुहोस् है, त्यो हुँदो रहेछ। जब जमिन तयार हुन्छ नि, जमिन तयार भइसकेपछि नि तपाईँलाई चाहिँ हाम्रो जीवनमा नि उम्रिन सुरु गर्दो रहेछ। आमेन। उम्रिन सुरु गर्छ प्रियहरू। त्यसले गर्दै गर्दाखेरि याद गर्नुहोस्, हाम्रो जमिन कतिको तयार छ। त्यही भएर नि एउटा कुरा याद गर्नुहोस्, 2023 नि तपाईँलाई लाग्छ जैसे थिए, यतिमा गयो जैसे थिए, होइन? कतिजना हुन्छ नि दुःख गर्यो कति दिन ढक्क रोटेसन घुमाएर जैसे थिए हुन्छ कि हुँदैन, सबै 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 जोडेर हातमा लागे शून्य भनेर भन्थ्यो नि, यत्रो दिन गरेको हातमा लागे शून्य। यदि यो अवस्थाभित्र नि विश्वासी तपाईँ नि हामी छौँ भने नि, तपाईँ नि हामीले के गर्नु पर्दैन, तपाईँ नि हामीले हाम्रो जमिनलाई चेक गर्नुपर्छ प्रियहरू, चेक गर्नुपर्छ। 4:28 छिट्टो पढ्नुहोस् त। जमिन आफैले फल फलाउँछ। यदि जमिनै ठिक छैन भने नि प्रियहरू थाहा गर्नुहोस्। त्यही भएर चाहिँ नि मण्डली, तपाईँ अनि हाम्रो जीवन चाहिँ जमिन हो, परिवार जमिन हो, मण्डली जमिन हो। आमेन भन्नुहोस् न। आज मण्डलीले नि फल फलाइराखेको छ। आमेन। त्यही भएर याद गर्नुहोस्, मण्डलीमा चाहिँ नि प्रियहरू हामीले युरियाहरू बन्द गर्नुपर्छ। आमेन भन्नुहोस् न। प्रियहरू, धेरै पटक नि तपाईँ अनि हामीलाई नि मण्डलीमा तपाईँलाई थाहा छ, हामीले चर्च बनाउँदै गर्दाखेरि हामीलाई अफर आयो आएन होइन बनाइदिने, तर हामीले नो भन्यौँ। तर परमेश्वरलाई धन्यवाद होस्, यो जमिनले फलाउनु चाहिँ थाकेन। आमेन भन्नुहोस् न। याद गर्नुहोस् है, युरियाले एकपल्ट मजाले फल्ला, अर्को वर्षदेखि नि फेरि त्यो जमिनलाई युरिया नै चाहिन्छ। तपाईँलाई थाहा छ, साइन्सले यसरी भन्छ, अहिले बेसी मान्छेले युरिया युज गरेर नि ल्यान्डले नि उमार्ने शक्ति नि तपाईँलाई थाहा छ जमिनमा मरिसकेको छ अरे। युरिया लाउँदा लाउँदा धेरैचोटि इसाई जीवन पनि यस्तै हुन्छ। तपाईँलाई याद छ, यसो हेर्दै गर्दाखेरि फलेको जस्तो देख्छ। त्यही भएर म यहाँनिर भाइहरूलाई म जहिले पनि भन्छु, अहिले पनि भन्छु, सन्डेको दिन तपाईँहरू काम नगर्नुहोस् भनेर, तपाईँ ड्राइभ नगर्नुहोस् भनेर। तपाईँलाई थाहा छ, म भन्छु, बारम्बार भन्छु, यदि सक्नु भएन पहिला तपाईँले 1000 पल्ट सोच्नुहोस्, त्यस पश्चात मिलेन भने मात्रै गर्नुहोस् भनेर भन्छु। एउटा कुरा थाहा गर्नुहोस् प्रियहरू, त्यही भएर नि यसरी नै नि हाम्रो जमिनमा चाहिँ नि युरिया लाग्दै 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 जान्छ प्रियहरू। याद गर्नुहोस् है, हेर्दै गर्दाखेरि नि एकछिन हेर्दै गर्दाखेरि राम्रो देख्छ, रमाइलो देख्छ। तपाईँलाई याद छ, युरियाले त्यसै गर्छ नि होइन, फलेको जस्तो देख्छ। तर याद गर्नुहोस्, तपाईँले नि अर्को पालिदेखि नि बिस्तारै बिस्तारै नि तपाईँको ल्यान्डको फर्टिलिटी, तपाईँले चाहिँ उमार्ने शक्ति मार्दै गएको हुन्छ। जबसम्म जमिन ठिक हुँदैन नि तबसम्म याद गर्नुहोस् है, हामीले पाएको आशिष पनि नि गएको गएको गर्छ, चुक्को चुक्को, उम्रिनु सक्दैन। ल्याएर सिड त छर्छ नि, एभ्री सन्डे वचन त बोल्छ नि, सिड त छर्छ नि, के हुन्छ? उम्रिँदैन प्रियहरू।
धेरै पटक नि हाम्रो जीवनमा नि यो भइराखेको हुन्छ, हाम्रो जमिनै ठिक हुँदैन। तर एउटा कुरा थाहा गर्नुहोस्, जमिन चाहिँ नि मेरो जमिन नि मैले मात्र तयार गर्न सक्छु, कसैले पनि तयार गर्न सक्दैन। याद गर्नुहोस्, मैले मेरो जमिनलाई तयार गर्नु हो भने नि मेरो भाइले जबरजस्ती मलाई पक्रेर नि तयार गर्दा मिल्दैन। एउटा कुरा थाहा गर्नुहोस्, तपाईँको जमिनलाई नि तपाईँ आफै तयार गर्नुपर्छ। आमेन। तपाईँले कतिको तयार गर्नुहुन्छ त्यो अनुसार नै फल्दै जान्छ। आमेन भन्नुहोस् न, त्यो अनुसार नै फल्दै जान्छ। मण्डली याद गर्नुहोस्, हामीले हाम्रो जमिनलाई कस्तो राखेको छौँ, कतिको स्वस्थ हेल्दी राखेको छौँ प्रियहरू। तपाईँलाई थाहा छ, हामीले त तपाईँलाई मैले अघि भन्दै थिएँ नि, हामीले आलु रोप्नुको लागि हामीले जमिनलाई कति हेल्दी बनाउँछ, पहिला खन्छ, हो कि होइन भन्नुहोस् त? त्यसको प्रोसेस कति लामो छ। खन्नु अरे, जोत्नु अरे, खन्नु, डल्ला फुटाउनु अरे, त्यो झारहरू भएको डल्लै अरे, माथिल्लोपट्टि तल्लोपट्टि खन्नु अरे, तर सानो सानो ढुङ्गाहरू पनि निकाल्नु अरे, फेरि त्यो ड्याङ बनाउनु अरे, तपाईँलाई त मल भर्नु अरे, त्यो पनि डल्लै मिल्नु पर्यो त्यहाँनिर। यति प्रोसेस छ, त्यहाँबाट अझै पानी पनि लाउनु अरे, अनि मात्र तपाईँलाई फल दिन्छ। त्यही भएर नि हामीले हाम्रो जमिनलाई चाहिँ नि, हामीले एउटा आलु फलाउनु त त्यत्रो मेहनत गर्नुपर्छ जमिनलाई तयार गर्नु। प्रियहरू, हामीले हाम्रो जमिनलाई कसरी तयार गर्दैछौँ? येशू ख्रीष्टलाई पाएर, तँलाई चाहिँ मैले प्रभुलाई पाएँ नि भनेर एउटा कुरा थाहा गर्नुहोस् है, हामीले त्यतिमा मात्र सीमित हुनु हुँदैन प्रियहरू। हामीले कति गुणा फल फलाउने जमिनले तय गर्छ। आमेन भन्नुहोस् न। आजको दिन तपाईँलाई भनिदिउँ, मेरो इन्कम सोर्सले गर्दैन, मेरो व्यवसाय बिजनेसले गर्दैन प्रियहरू, थाहा गर्नुहोस्। तर नि तपाईँ अनि हामी, तपाईँलाई थाहा छ, यदि प्रस्पर हुनु हो भने मण्डली याद गर्नुहोस् है, यदि प्रस्पर हुनु हो भने नि हामीले हाम्रो जमिनलाई एभ्री डे ठिक गर्न नितान्त आवश्यकता छ। आमेन भन्नुहोस् न। एक साल के भएको थियो भन्दै गर्दाखेरि कहाँबाट यहाँनिर खिर्की मुनि चाहिँ एउटा टमाटरको बिजन आफै उम्रेको थियो, अनि त्यसले यति डरलाग्दो फल्यो, यति डरलाग्दो फल्यो, हामी छक्कै पऱ्यौँ। अनि प्रभुले मलाई यसरी भन्नुभयो, मलाई त्यो टमाटर देखाएर यसरी भन्नुभयो, छोरा एउटा कुरा थाहा गर, उमार्ने शक्ति चाहिँ नि बिउमा होइन, सिडमा होइन, उमार्ने शक्ति चाहिँ नि जमिनमा हुन्छ। आमेन भन्नुहोस् न। तपाईँलाई थाहा छ त्यो टमाटर त्यहाँनिर चाहिँ हामीले के गर्थ्यौँ भन्दै गर्दा तपाईँलाई त चियापत्तीदेखि लिएर चियादेखि लिएर त्यो खिर्कीदेखि सबै त्यहाँनिर हाम्रो सबैजनाको हुन्छ नि त्यो एक एकवटा ठाउँ होइन, सबै फ्याँक्ने गर्थ्यौँ। सायद मलाई लाग्छ त्यति बेला कहीँबाट टमाटरको केही पनि त्यहाँनिर फ्याँकिएको हुनपर्छ। हामीले स्याहार्यौँ न, स्याहार्नु पनि परेन। तपाईँलाई याद छ हामीले पानी पनि लगायौँ न, हामीले केही पनि गऱ्यौँ न। अलिक तल फेरि सायद आपाले त्यो वर्ष रोप्नु भएको थियो ल टमाटर कि के खोर्सानी के रोप्नु भएको थियो, यति धेरै स्याहार्यो, पारा ल्याएन। तर त्यहाँनिर हामीले के पनि गऱ्यौँ न, न त त्यसलाई स्याहार्यौँ, न त त्यसलाई हेऱ्यौँ, न त हेर्दा हेर्दै बढेको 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 एउटा बोटले न कति केजी फल्यो होला, हामीले कति टिप्यौँ खायौँ। अनि नि मलाई मजाको लागेको कुरा चाहिँ नि, जहाँनिर हामीले यति धेरै स्याहार्यौँ नि त्यहाँनिर केही पनि हुन सकेन। जहाँ हामीले स्याहार्दै स्याहार्यौँ न नि त्यहाँनिर चाहिँ यस्तो राम्रोसँगले फल्यो। अनि प्रभुले मलाई यसरी भन्नुभयो, र एउटा कुरा थाहा गर, उमार्ने शक्ति चाहिँ नि जमिनमा हुन्छ। वर्ल्डको नम्बर 1 सिड लिएर आउनुहोस्, तपाईँको जमिन ठिक छैन भने नि फल दिँदैन प्रियहरू।